मैले मेरो छोरालाई एकचोटि चाहिँ भनेको थिएँ, प्लिज बाबु अरू केही नभन, यी व्यक्ति यी महिलाहरूले यसरी मलाई हेपिरहेछ, यी व्यक्तिलाई एकचोटि इनबक्स गरिदियो, ती महिलाहरूले मलाई बारम्बार बोर्डहरूमा यसरी बसिरहेछ, ती व्यक्तिहरूलाई प्लिज भनिदियो, मेरो आमालाई केही नभनिदियो भनिदियो न छोरो भन्दा पनि। ए आमा बनाउँदी भएको भए 6 दिनमा छोडेर पहिलो जान्थ्यो, कुन चाहिँ पहिलो गएँ? सहस्त्र प्रहरीमा 11 वर्ष जागिर खाएको मान्छे, दुबईमा 7-8 वर्ष बसेको मान्छे, म कुन चाहिँ पहिलो गएँ? के भयो त आखिर? 2 वर्ष अगाडि म त त्यही आमा हो नि त। मेरो छोरालाई पनि भनेको छु मलाई घरबाट निकाल्यो भनेर, त्यो कुराले गर्दा जे जे गर्छस् गर भनेको थियो मलाई। अनि मसँग राख्दिनँ, आएर बस्नु, म कोठा भाडा तिर्दिन्छु बुढानी घन्टा भनेको थियो। अब बुढानी घन्टा वल्लो पल्लो घरमा बसेर भाडा बसेर काम थिएन मैले हेर्नु, फेरि भोलिका दिनमा ए आइज भनेको थियो अरे भन्ने कुरा आउला हजुरहरूलाई। मलाई घरपेटले यस्तो अपशब्द बोल्यो, तिमी त चरित्रहीन रहेछौ भनेर भन्यो। म कहाँ बस्ने बाबु भन्दाखेरि म मसँग राख्न सक्दिनँ, यहाँ कोठा भाडा चाहिँ तिर्दिन्छु, यो ठाउँमा बस भन्दाखेरि मलाई साह्रै चित्त दुख्यो, किनकि कहीँ पनि पाउँदिनँ कोठा म। तानातान गरेर कोठा चुक्कुलाई मिटिङ गर्नेहरू राम्रा भए, म चाहिँ राम्रो भइनँ, त्यही हो मेरो जिन्दगी। पनि गरेको छैन, मेरो गल्ती भयो के भयो, म यति मात्रै माग्छु, म न्यायालयमा किन गएँ किन बुझ्दैन मान्छेले चाहिँ मलाई यति मात्रै चाहिएको, अरू केही पनि होइन। न मैले मलाई क्याप्सन लेखाएको भोलिपल्ट ब्लक लिस्टमा पर्ने पहिलो महिला, जो व्यक्तिले मलाई क्याप्सन लेखाए, जो व्यक्तिले मलाई फलानु लेख भनेर भने पहिलो महिला हो म ब्लक लिस्टमा पर्ने घरभित्रबाट। मैले कसैको भाग खोज्न पनि आएको होइन हजुरहरूलाई, म भाग खोज्ने भइदिएँ सायद मेरा साथीभाइहरू कस्तो राम्रो जिन्दगी छ हेर्नु, बुढै मरेकाहरूको पनि एकदम राम्रो जिन्दगी छ। भइदिए सायद म मिसेस नेपालमा आउनु नै मेरो लागि दुर्भाग्य थियो, मलाई थाहा छ यो कुरा। आफैबाट नङ्गिएको व्यक्ति हजुरहरूले नङ्गाउनु भएको होइन, हजुरलाई दोष पनि लगाएको होइन मैले चाहिँ, तर मलाई चाहिँ नभनिदिनु होला, ठिक छ। मलाई मेरैबाट आएको हो हजुरहरूले आरोप लाउनु पनि, हजुरहरूले मलाई मेरैबाट आरोप लाउनु भएको, म यसमा पनि माइन्ड गर्नु, तर चित्त दुख्यो मलाई चाहिँ, यस्तो भइदियो कि अहिले म चाहिँ यस्तो दिन कसैलाई पनि नआओस् क्या। दिदीबहिनीहरूलाई दुःख छ भनेर तिमीहरू गरिखाऊ बच्चा हामी गर्छौँ नि त भनेर आफ्नै रिक्समा ल्याएको दिदीबहिनी हो म। मेरा दिदीबहिनी पनि सुनेको छ भने ठिक छ, उहाँहरू पनि अहिले त हुँदैन होला मेरो पक्षमा, होइन मलाई पक्षमा हुनु पनि छैन। गल्ती के गरेँ त मैले? गल्तीको एउटा कुराको रिजन चाहिँ थाहा पाएँ मैले, युट्युबमा स्टोरी हालेँ, स्टोरी मैले हाल्न पाउँछु, मान्छेले सदुपयोग गर्छ, मेरा स्टोरी चोरेर अरूले हाल्नुभन्दा मैले स्टोरी हालेकै हो, मैले चाहिँ त्यो गल्ती हो भने चाहिँ मैले के भन्ने त, मेरो गल्ती त्यो छ अरे कि मलाई अरू गल्ती केही पनि देखिनँ। मैले फ्यामिलीसँग कुरा गर्दाखेरि चाहिँ मेरो गल्ती के छ त भन्दाखेरि आजसम्मको आन्सर त्यही हो मेरो चाहिँ, मेरो फ्यामिलीबाट आफ्नो विगतहरू देखिनु हुँदैन भन्ने उहाँहरूको कारण मलाई चाहिँ के लाग्छ भने यति गऱ्यो भने केही इन्सपिरेसन हुन्छ महिलाहरूमा पनि भनेर मैले मेरो स्टोरी चाहिँ हालेकै हो मैले युट्युबमा। अनि म अमेरिका नगएको कुरा गएको छैन भन्नु मेरो गल्ती भयो। म अमेरिका कहिले मेरो हैसियतले पुगेन, म नर्स पनि होइन, अमेरिका पनि गइनँ म। दुबईमा भाँडा माझिरहेको मान्छे, म अमेरिका कहिले पनि गइनँ। हेर्नु मेरो के हो, मेरो त्यो देश मेरो औकातभन्दा बाहिरको देश हो, ती कुरा पनि मैले झुट बोलिनँ रे, मेरा गल्ती यी हुन्। दर्शन दिन्छु।
दर्शन यता आऊ त तिमी, यता वाट्सएप लाइभ बन्द गर प्लिज। म को किन रोइरा? यता आऊ, बन्द गर प्लिज।
होइन दिजु, मैले मेरो कुराहरू के किनकि म कुलङ्गर पहिलो आमा हुँदैछु, मलाई
यस्तो कुराहरू चाहिँ यो के यो न्याय आफ्नो आफ्नो कुरा आफ्नो ठाउँमा छ नि, सबै हामीले चिने हामी त। यता आऊ त, मैले भने बन्द गर त, मान त तिमी खास बन्द गर प्लिज।
म कसैलाई एड गर हजुर काटिदिबक्स न एकछिन काटिदिबक्स, ठिक छ म काट्छु।
ल है प्लिज आऊ न यता आऊ, आऊ भने मान। बोल एकछिन बोल।
मैले टिकटकमा कहिले पनि गुहारिनँ, ए कोही पनि होइन, त्यही भएर मैले कोही पनि नभएको हुनाले मैले कसैलाई नटेकेर न्यायालयको ढोका ढोका आज म कति गाली खाएको छु मलाई फरक पर्दैन। जुन दिन 4 तारिकमा मेरो मोबाइल खोसिएर क्याप्सन लेख्नेहरू राम्रा भए, जो व्यक्तिले क्याप्सन लेख्नुभयो, जो व्यक्तिले फोटो हाल्नुपर्छ, यो गीत हाल्नुपर्छ भनेर मिटिङ बन्द कोठामा मिटिङ राखेर मलाई तानातान गरेर कोठा चुक्कुलाई मिटिङ गर्नेहरू राम्रा भए, म चाहिँ राम्रो भइनँ, त्यही हो मेरो जिन्दगी। किन गर्ने एड? को हो र मेरो लागि? कोसँग एड गर्ने? आजसम्म मैले एड गरेर नबाचेको, अब एड गरेर मलाई क्याप्सन लेखाएको भोलिपल्ट ब्लक लिस्टमा पर्ने पहिलो महिला, जो व्यक्तिले मलाई क्याप्सन लेखाए, जो व्यक्तिले मलाई फलानु लेख भनेर भने पहिलो महिला हो म ब्लक लिस्टमा पर्ने घरभित्रबाट। मेरोमा कमेन्ट गरेको दोस्रो दिनमा म ब्लक लिस्टको व्यक्ति हो। मलाई कसैसँग एड गर्नु छैन, मलाई कसैको बनावटी राम्रो हुनु छैन। मैले जे पाइसकेँ हजुरबाट पनिसमेन्ट पनि पाइसकेँ। अनि यसमा म तपाईँ हजुरहरूलाई चाहिँ गुहारी माग्न पनि आएको होइन। अहिले मैले चाहिँ हजुरहरूले गरेको त्यो कुराकानीले गर्दा चाहिँ यस्तो यस्तो हो भनेर क्लियर गर्दा गर्दै, किनकि म आफैबाट नङ्गेको व्यक्ति, हजुरहरूले नङ्गाउनु भएको होइन, हजुरलाई दोष पनि लगाएको होइन। मैले चाहिँ म कानुनी प्रक्रियामा जानु पर्थ्यो कि त मैले समाजमा म जिउन सक्दिनँ थिएँ। 2-3 वटा घर चेन्ज गर्ने, 3-3 महिनामा घरमा बस्न नदिने घरबेटीहरू एक एक काण्ड आउन बित्तिकै कतिवटा बुढा छन् र खोइ त कोही त देखिँदैन भन्ने घरबेटीहरू पनि छन्। कहीँ पनि पाउँदिनँ कोठा। म मेरै छोरालाई पनि भनेको छु मलाई घरबेटी निकाल्यो भनेर। त्यो कुराले गर्दा जे जे गर्छस् गर भनेको थियो मलाई। अनि मसँग राख्दिनँ, आएर बस्नु, म कोठा भाडा तिर्दिन्छु बुढानीघण्ट भनेको थियो। अब बुढानीघण्ट वल्लो पल्लो घरमा बसेर भाडा बसेर काम थिएन मैले हेर्नु। फेरि भोलिका दिनमा ए आइज भनेको थियो अरे भन्ने कुरा आउला हजुरहरूलाई। मलाई घरबेटीले यस्तो अपशब्द बोल्यो, तिमी त चरित्रहीन रहेछौ भनेर भन्यो। म कहाँ बस्ने बाबु भन्दाखेरि म मसँग राख्न सक्दिनँ, यहाँ कोठा भाडा चाहिँ तिर्दिन्छु, यो ठाउँमा बस भन्दाखेरि मलाई साह्रै चित्त दुख्यो। किनकि पल्लो घर छोराको वल्लो घर माइतीको बिचमा म कोठा भाडा लिएर बस्न सक्दैन थिएँ। म त्यही भएर बाहिरै बसेको हो। मैले छोरालाई भनेकै हो, मलाई यस्तो गर्यो कि यस्तो गर्यो, घरबेटीले यस्तो गर्यो, म कहाँ जाउँ भन्दा मैले मेरो फ्यामिलीलाई मेरो माइतीलाई सबैलाई भनेको, मलाई यस्तो यस्तो भन्यो घरबेटीले, म के गर्ने, कसरी जिउने त, कहाँ जाउँ, जहिले पनि मलाई तिम्रो त यस्तो रहेछ भने पहिला थाहा पाएनन् घर लिँदाखेरि। अनि पछि मलाई चिन्दै जाँदाखेरि तिमी त यस्तो रहेछ नानी नबस भनेर बाबु भने मैले म कोठा चाहिँ लिइदिन्छु, पैसा तिर्दिन्छु पनि भनेको, नभनेको कुरा गरेन भन्दिनँ म चाहिँ। मैले भनेको पनि छु, पोडकास्टमा पनि भनेको छु मैले। अनि मैले भने बिचमा यहाँ माइती यहाँ हो, फेरि त्यो समाजले पनि त्यही भन्छ, म टाढै बस्छु भनेपछि फेरि बिचमा गराङ गुरुङ भएकै हो। होइन, मैले यसमा कसैको कुरा सुनाउनलाई होइन, हजुरले मलाई नङ्ग्याइराख्नु भएको छ, मेरो आफैबाट नङ्गेको, हजुरले नङ्ग्याउनु भएको होइन। म टिकटकमा नआएको भइदिए सायद म मिसेस नेपालमा आउनु नै मेरो लागि दुर्भाग्य थियो, मलाई थाहा छ यो कुरा। मैले गल्ती चाहिँ के गरेँ त, युट्युब बनाउनु गल्ती भयो, मिसेस नेपालमा आएर आरोप लाग्छ भनेर ताज किनेर लिने महिला म हो। भोटको लागि छोराको पपुलारिटी गेन गर्यो फलानले भनेर त्यस्तो महिला हो क्या म चाहिँ। किनभने मैले केही पनि गरेको छैन, मेरो गल्ती भयो के भयो, म यति मात्रै माग्छु, म न्यायालयमा किन गएँ किन बुझ्दैन मान्छेले चाहिँ मलाई यति मात्रै चाहिएको, अरू केही पनि होइन। न मैले के भयो त आखिर 2 वर्ष अगाडि म त त्यही आमा हो नि त, हजुरहरूले माया गरेको आमा हो नि त, लुकेर बसेको आमा हो नि त। म नेपाल आएको 1 वर्ष भयो, मेरो पासपोर्ट चेक गर्नुहोस् के, यतिसम्म पनि मलाई नगिराइदिनुहोस् कि। मलाई यति मात्रै चाहिएको थियो। मैले मेरो छोरालाई एकचोटि चाहिँ भनेको थिएँ, प्लिज बाबु अरू केही नभन, यी व्यक्ति यी महिलाहरूले यसरी मलाई हेपिरहेछ, यी व्यक्तिलाई एकचोटि इनबक्स गरिदियो, ती महिलाहरूले मलाई बारम्बार बोर्डहरूमा यसरी बसिरहेछ, ती व्यक्तिहरूलाई प्लिज भनिदियो, मेरो आमालाई केही नभनिदियो भनिदियो न छोरो भन्दा पनि भयो भएन कुरा मलाई थाहा छैन। झन् नङ्गिन थालेँ, ए आमा बनाउँदी भएको भए 6 दिनमा छोडेर पहिलो जान्थ्यो, कुन चाहिँ पहिलो गएँ, सशस्त्र प्रहरीमा 11 वर्ष जागिर खाएको मान्छे, दुबईमा 7-8 वर्ष बसेको मान्छे, म कुन चाहिँ पहिलो गएँ। अहिले चाहिँ म रुनाको कारण चाहिँ हजुरहरूले मलाई नङ्ग्याएको होइन, म आफैबाट नङ्गेको भएर त्यसैलाई हजुरहरूले समर्थन गराएर नङ्ग्याउन खोज्दै हुनुहुन्छ, ननङ्ग्याइदिनु होला। म जति क्षमता अरू महिला दिदीबहिनीहरूमा हुँदैन, म त न्यायालयको ढोकासम्म पहुँच भन्दा पनि मेरो दिमागले भ्याए म गएकै हो, किनकि मेरो जाने ठाउँै छैन, कता गएर सुनौँ म। न्यायालयले त भोलि नभनिदिनुहोस् है भनेर एउटा पत्र त देला भनेर मैले त्यसरी गएको हो कि, अरू केही पनि छैन यसमा ठुलो कुरा। बारम्बार 6-6 महिना नपुग्दै मैले कसैको भाग खोज्न पनि आएको होइन हजुरहरूलाई। म भाग खोज्ने भइदिएँ सायद मेरा साथीभाइहरू कस्तो राम्रो जिन्दगी छ हेर्नु, बुढै मरेकाहरूको पनि एकदम राम्रो जिन्दगी छ। म राम्रो हुँदा हुँदै सशस्त्र प्रहरीमा ग्रेड 3 स्टाफ ट्रेनिङ हुन्छ के, नर्सिङको पनि ट्रेनिङ हुन्छ के, त्यो ट्रेनिङ गर्दा गर्दै धेरै स्यालेरी दुबईमा हुन्छ भनेर छोडेर एकदम राम्रो राम्रो अपर्च्युनिटी, एकदम उत्कृष्ट महिला नेपाल सरकारबाट पाएको, महिला सङ्घबाट पाएर सशस्त्र प्रहरीबाट पनि उत्कृष्ट महिला हो म। मसँग प्रुफ छ, यहाँ हुनुहुन्छ होला कतिजना त दाजुभाइ दिदीबहिनीहरू, मेरो ब्याजीहरू कतिजना हुनुहुन्छ होला, एकदमै उत्कृष्ट सबैभन्दा कान्छो महिला थिएँ म त्यतिखेर पनि। मैले कहिले पनि जानिनँ लटर पटर गर्न, मैले त अरूले खाजा खाँदाखेरि म कालो पुल घुमेर जान्थेँ के, खाएँ सर मैले खाजा भन्थेँ, मलाई पुग्दैन थियो के। तर आज म नङ्गे, केही छैन, मलाई फरक पर्दैन। हजुरहरूले जेसुकै भन्नु, मलाई न्यायालय गएको हजुरहरूले नराम्रो माने पनि मान्नुहोस्, म गएको मेरो आत्मरक्षाको लागि, मेरो जिन्दगीमा यी ट्यागहरू हटाउनको लागि गएको हो कि मलाई कोही व्यक्ति छ भने लगिदिनुहोस् बिहे गरेर सरकार, नत्र म सरकार परिवार समाजबाट घृणित हुन चाहन्न भनेर गएकै हो म चाहिँ। किनकि यो मेरो न्यायालय थिएन, यहाँ तपाईँहरूले मलाई न्याय दिनुहुन्न थियो। यो कुरामा बन्द कोठामा लेखिएका क्याप्सनहरूलाई हजुरहरूले विश्वास गर्नुभएको छ, मेरो बनावटी हाँसोमा हजुरहरूले खिल्ली उडाइरहनु भएको छ, म गरौँ के त?
मैले यो दिन मैले भने त मेरो हजुरआमाले भन्नुहुन्थ्यो मलाई दुईचोटि राडी हुन्छ है छोरा पालेर राडी आमा दुईचोटि राडी हुन्छ भन्नुहुन्थ्यो मेरो हजुरआमाले। तर मैले घमण्ड गरेको मेरो हजुरआमाको त्यस्तो भन्नुहुन्न है भनेर, किनभने म नाङ्गिसकेको छु। आर्यन होस् बाबु होस् मलाई कल नगर्नु, किनभने जुन दिन मलाई घरबेटीले त्यस्तो भन्दाखेरि मलाई यस्तो भन्यो भन्दाखेरि जब तिमीहरूले मलाई जे जे गर्छस् मेरो जनता छ तर विश्वास गर्दैन भनेर हुँदा हुँदै अस्ति एउटा ड्रामा क्रिएट गरेर भ्लग बनाएर त्यो व्यक्तिले आमाले हो भन्न लगाएर, म त्यो आमा होइन, म कहिले पनि होला कसै व्यक्तिलाई मागियो होला, कसै व्यक्तिसँग नाङ्गियो होला, कसै व्यक्तिसँग हात थापियो होला, कुनै स्वार्थको लागि कुनै स्वार्थ लुटाइयो होला, तर कसको लागि त मेरो लागि त होइन नि त, म त अहिले आफूसँग। तर मलाई चाहिँ नभनिदिनु होला, ठिक छ। मलाई मेरैबाट आएको हजुरहरूले आरोप लाउनु पनि हजुरहरूले मलाई मेरैबाट आरोप लाउनु भएको, म यसमा पनि माइन्ड गर्नु, तर चित्त दुख्यो मलाई चाहिँ। म यसमा रुन पनि आएको होइन, पहिलो कुरा नआउनु होला रुनु है, ढोक दिएँ रुन नआउनु है भन्नुभएको थियो 4 तारिकको दिन। मैले त्यही शब्द आत्मसात गरेर कानुनको ढोकामा गएको, म रुन पनि आएको होइन, मलाई रुन मन लागेर त्यतिखेर बनाइहालेँ भिडियो 10 मिनटको डिलिट गर्न बाध्य भएँ, किनकि सोच्थेँ म मेरो जस्तै मेरो मुटुको पनि मन हुन्छ होला कुनै दिन, यो कुरालाई कुनै दिन आत्मसात गर्छ होला भन्ने सोच्थेँ मैले, तर ममा आएन कहिले पनि। मैले भन्दाखेरि प्रत्येक वर्डहरू मेरो कानमा गुन्जेको छ। दुबईमा म सबै हाम्रो त पर्सनल रुम हुँदैन नि, के भनाइ आएको छ मेरो दुबईमा बस्ने साथीहरूलाई सोध्न सक्नुहुन्छ हजुरहरूले। पर्सनल रुम भए पो त्यो शब्दको रिप्लाई गरौँ, मैले ती शब्द अपशब्दहरूको रिप्लाई गरौँ म त्यहाँ। अनि मैले त्यतिखेर हजुरहरू म टिकटकमा बस्दैन थिएँ, मसँग कुनै पनि सोसियल मिडिया थिएन। फेसबुक आइडी खोलेर मैले भिडियो पनि बनाएको छु त्यतिखेरै। यो त टिकटकमा नआउँदैको कुरा हजुरहरूलाई टिकटकमा आएपछि केही फन्डा थाहा पाउनुभयो। मलाई टिकटकबाट सोसियल मिडियाबाट आउट हो भनेको छ फ्यामिलीले पनि। मैले सोसियल मिडियामा के गरेँ, मैले कसको के चाहिँ लुटेँ सोसियल मिडियामा आएर, कसको भाग लुटेँ ल भन्नुहोस्। यस्तो थियो भनेपछि होइन म यो ठाउँमा थिइनँ, यो ठाउँमा थिएँ, म यो ठाउँमा दुबईमा काम गर्थेँ, अमेरिका गएको छैन भन्नु गल्ती भयो। म सेक्युरिटी गार्ड हो, म नर्स होइन भन्नु गल्ती भयो। अनि मेरो विगत यो थियो, महिलाहरू इन्सपिरेसन हुन्छ है नआत्तिनु होला भनेर केही मैले युट्युबमा भ्लग बनाउनु मेरो गल्ती। यी तिनवटा गल्ती चाहिँ औँलाएको छ है मेरो फ्यामिलीले चाहिँ। झुटको कुरामा झुट एस भनिदिनु पर्ने यही कुराले मलाई पिरोलेको हो, अरू केही पनि होइन। मलाई यति रिक्वेस्ट थियो, मलाई विभिन्न व्यक्तिहरूले एउटा किनभने अरू व्यक्तिको मायालाई उ गरेर मलाई नङ्ग्याउँदाखेरि ती व्यक्तिलाई यस्तो भनिदेऊ न प्लिज भन्दाखेरि म नङ्गिएको। फेरि उनीहरू व्यक्ति उनीहरूलाई चाहियो, मलाई चाहिएन, म चाहिनँ नि त कहिले पनि, म त केही पनि होइन नि। अहिले पनि म कुरा निकाल्थिनँ, तपाईँहरूले नै रदेखि लिएर सबै कुरा गर्नु भने जे मैले मेरो व्यक्तिहरूबाट पाएको थिएँ, जे मलाई मेरो फ्यामिलीबाट पाएको आरोप थियो, त्यो फ्यामिलीबाट आएको कारण चाहिँ हजुरहरूले त्यही शब्द गर्नुभयो नि त, त्यही भएर मात्र चित्त दुखेको हो। किनकि मेरो मान्छेहरूले नभनेको भए हजुरहरूले कहाँबाट थाहा पाउनुहुन्थ्यो मेरो बारेमा। हो बाउलाई नै हो, के गर्नुहुन्छ त, बाउलाई भएर त 21 वर्ष म भाँडा मात्रै बसेको छु त, त्यो बाउलाई नभएको भए त महल हुन्थ्यो सायद, कोही केटासँग बिहे गरेर आफ्नो राज गरेर बस्थ्यो होला। बाउलाई नै हो राइट कुरा गर्नुभएको हजुरले, मलाई बाउलाईको ट्याग दिने मान्छेले चाहिँ एकदम राइट कुरा गर्नुभएको हो। होइन रोएर देखाउन आएको होइन, रोएर देखाउने भए त प्लिज मलाई बन्द कोठामा क्याप्सन लेख्यो, यो फोटो हाल्यो, यो गीत हाल्यो भन्थ्यो होला सायद 4 तारिकको दिनमा, डिसेम्बर 4 तारिकको दिनमा, हजुरहरूबाट गाली खाएको दिनमा त्यही दिन भन्थ्यो होला। ती कुरा लुकाएर त आजसम्म मलाई चाहिँ हजुरहरूले हेपिराखेर, हजुरहरूले मलाई सधैँभरि टोकेसो दिएर, हजुरहरूले मलाई र जस्ता शब्दहरू सधैँभरि युज गर्नुहुन्छ, सधैँभरि मेरो कमेन्टमा त्यस्ता राम्रा सभ्य वर्डहरू गर्नुहुन्छ हजुरहरूले। बन्द कोठाका कुराहरूलाई बन्द कोठामा सबै फ्यामिली बिचमा राखेर क्याप्सन लेखेर ठिक छ मैले भने त मेरै दिदीबहिनीका छोराछोरीहरू पनि, छोरी त भन्दिनँ, लेख्ने पनि बाबु नानी नै हुन् होइन, म त केही पनि भन्दिनँ नि त, किनकि बच्चाहरू हुन्। मैले भन्यो भने त म त पागल, हजुरले भनिसक्नु भयो पागल भनेर, अरूले भन्दा एकदम राइट हुन्छ।
त्यही हो त मैले भनेको हुन्छ नि त, जसको जो मान्छे हुन्छ सपोर्टिभ हुन्छ, उनीहरूले जे भन्दा पनि संसार सबै कुराहरू ठिक छ के। म जस्तो महिलाले यहाँनिर मैले जे भने पनि मेरो भोगाइ रियालिटी भोगाइ भोलि बिहान तपाईँहरू नै थुक्क आँसु लाउँदै टिकटक बनाउँदै बस्नुहुनेछ, यो मलाई थाहा छ, रेकर्ड पनि हुन्छ, यो पनि थाहा छ, तर म इमोसनल भइहालेँ कि यसमा चाहिँ। कति लुकाउनु, कति के गर्नु, कति नाङ्गिनु नाङ्गिनु नाङ्गिसक्यो, अब के आउने हो र? मलाई मात्र यतिले यति कुराले मात्रै गएको, अन्यथा नलिदिनु होला। न म घर परिवारको राम्रो भएँ, न तपाईँहरूको राम्रो भएँ, न म आफूलाई आफूलाई पनि चित्त बुझाउन सकेँ भनेपछि के गरौँ भन्नुहोस् त? यहीँ त म गलतै भएँ भनिसकेँ त, मैले गलत नभएको भए त कहाँ यस्तो एक्लै हुन्थ्यो त, मसँग पनि हुन्थ्यो होला, समाज हुन्थ्यो होला, मेरो पनि परिवार हुन्थ्यो होला, मेरो पनि वरिपरि मान्छे हुनुहुन्थ्यो होला। किनभने बारम्बार चारचोटि तिनचोटि भएको छ बन्द कोठामा डिसिजन घरभित्र। के चाहिँ गरेँ त गल्ती मैले? होइन, आज पनि मैले यहाँनिर मेरो लागि सिम्प्याथी गेन गर्न आएको होइन, किनभने मलाई कस्तो लाग्छ भने म चाहिँ एकदमै आफूलाई के लाग्छ भने कुनै कुराबाट पनि भाग्नुहुन्न, गलत गऱ्यो भने पो भाग्नुपर्छ। म बरु आज चाहिँ बुटिकबाट अझै चाँडो आएको, किनभने बस्नुपर्छ, मैले आजको दिन भाग्दाखेरि फेरि नराम्रो हुन्छ भन्दाखेरि म बसेकै हो आज चाहिँ। आज मलाई बस्ने मुडमा थिइनँ, किनभने कति कुरा गाली खानु, हजुरहरूका अपशब्दहरू कति सुन्नु। यहाँ टिकटकमा चाहिँ कोही व्यक्ति पनि आफ्नो होइन, न जन्ती न मलामी। हेर्नुहोस्, भोलि बिहान अदालत धाउने त म एक्लै हो, थर्ड पर्सन पनि एक्लै हो। आएपछि मेरो त कोही पनि हुँदैन, अरूका त अब हजुरहरू हुनुहुन्छ, सबै आउनुहुन्छ होला, किनकि यत्रो हुनुहुन्छ हजुरहरू, आउनु होला। म।